जागिरको चौथो दिन हजारको एउटा बिटो मेरो टेबलमाथि सरररर घस्सेर मछेउ आइपुग्यो। त्यससँगै एउटा आवाज पनि आयो, सर हजुरको भाग। त्यससँगै कैयौँ प्रश्न मनमा उब्जे, देशभक्तिका, परिवर्तनका, विकासका, विद्रोहका, जुन मैले मेरो रगतका थोपा थोपामा सिन्चित गरेको थिएँ। टाउको फन्न घुमेको थियो, जमिन माथि आकाश तल भएको थियो, मलाई रिङ्गाटो लागेको थियो, म बौलाएको थिएँ। तर मैले ती हात्तीहरू गोजीमा कोचेँ। सम्झेँ कार किन्ने सपना, एम्स्टर्ड्यामको फ्लाइट, धेरथोर ऋण अनि एउटा घरको चाहना। फेरि सम्झेँ मेरा हस्ताक्षरयुक्त एउटा कागज बम जुन कुन्नी कसको टाउकोमा गएर पड्कने हो। मसन्तसँगै भत्कने कालो पत्रे, चौथो दिनमै खोलाले बगाउने झुर्लुङ्गे पुल, खानेपानीसँगै आउने लेउहरू अनि प्रत्येक भूकम्पमा स्यान्डविच हुने घरहरू, सुरक्षित भनी निष्कर्ष निकालेका भोलिपल्टै खस्ने पहाडहरू, यी सब आखिर डेमोक्लेसका तरबार नै त हुन् जुन नेपाली जनताको घाँटीमाथि नाचिरहेका छन्। इन्जिनियर साहब, पुल बगायो। गल्ती मेरो होइन, गल्ती त त्यो खोलाको हो जो बढेर आउँछ। इन्जिनियर साहब, पहिरो गएर बस्ती धराप भएको छ। गल्ती त मेरो होइन, गल्ती मेरो होइन, गल्ती त तिमीहरूको हो जो डाँडामा गएर बसेका छौ। इन्जिनियर साहब, कालो पत्रे उकिएर दुर्घटना भक्को भइछ। गल्ती मेरो होइन, गल्ती त तिमीहरूको ठाउँको हो, त्यहाँको माटो नै गतिलो छैन, म के गरौँ? इन्जिनियर साहब, घरमा कुर्कुच्चा छिर्ने चिरा परेको छ। गल्ती मेरो होइन, गल्ती त तपाईँको हो। शिलान्यास आइतबार गर्नुभएछ अनि काहीँ हुन्छ? मेरा तथानाम कमजोरीलाई सच्याउनुको सट्टा म यस्तै कारणपछि कारण दिन्छु। म आफूलाई सपार्न हजारजना जनताको पसिना र रगत दुइटै चुस्छु। सिप र ज्ञान भई इन्जिनियर कहलिएको म नैतिकता कबाडीलाई रद्दीको भाउमा बेच्छु। देश बदल्न हिँडेको म आफै बदलिएँ।